युवाहरू कहाँबाट आउनुभयो?
हामी त विराटनगरबाट आएको।
विराटनगरबाट। के छ यो पहिलोचोटि घुमाइ हो के हो?
पहिलोपल्टै हो।
कस्तो पाउनुभयो तपाईँहरूलाई? हामीले सामाजिक सञ्जालमा हालेको र राम्रै छ?
राम्रै लाग्यो, फर्स्ट टाइम आएको हामी। राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ।
हजुर। भिडियो।
कस्तो लाग्यो तपाईँहरूलाई घुमघामको? राम्रो छ, राम्रो छ।
तेस्रो पटक मेरो चौथो पटक।
ल ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। दर्शक मित्रहरू नमस्कार। आज शनिबार, विशेष गरी तत्कालीन अवस्थामा मेयर रहेका हर्क साङ्बाले आजलाई सोमबारको रूपमा लिने गरिन्थ्यो, तर यति बेला देशैभरि चुनावी माहौल भइरहेको कारणले गर्दाखेरि हर्क साङ्बाले आफ्नो राजीनामा दिइसकेपछिको अवस्थामा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिइसकेको साथसाथै शनिबार श्रमबारको रूपमा पनि उहाँले घर दैलो कार्यक्रम सँगसँगै सरसफाइ पनि गरिरहेको जानकारी प्राप्त भएको छ। र आज म श्रम संस्कृति पार्कमा गएँ। गत हप्ता चाहिँ मैले त्यहाँ हरेक जिल्लाबाट आउने गरिन्थ्यो र आज पनि मैले सोलुखुम्बु, मोरङ, सुनसरी, झापा लगायतका ठाउँहरूबाट अनि पाल्पा समेतबाट आएको महानुभावहरूलाई मैले भेटेँ र चुनावी विचार, अवधारणा, अभिमत सँगसँगै त्यहाँ बनिएको पार्कहरूको अवस्था कस्तो छ भन्ने कुरोहरू मैले विचार लिएको छु। पक्कै पनि यो अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले पनि आफ्नो विचार धारणा अब आगामी 21 गतेको चुनावको लागि बनाउनु हुनेछ भन्ने कुरो पनि राखेँ। र म अहिलेसम्म कुनै पनि राजनीतिक दलको घर दैलो कार्यक्रममा गएको छुइनँ। निर्वाचन आयोगले घर दैलो कार्यक्रम अहिलेलाई भने सुरु नभएको स्पष्ट पारिसकेको अवस्था र आचार संहिताले पनि नदिने भन्ने स्पष्ट पारिसकेको अवस्था र घर दैलो कार्यक्रम गर्न नपाउने र सामान्य रूपमा भेटघाट गर्न पाउने घर दैलो कार्यक्रम भनेर आगामी 4 गतेदेखि मात्र हुने भनी स्पष्ट पारिसकेको छ। र एवं रूपले जो कहाँ के कसरी भेटिन्छ त्यो हिसाबले भने मैले अन्य उम्मेदवारहरू कोही व्यक्तिहरूको विचारधारणाहरू भने लिइरहेको छु, तर घर दैलो कार्यक्रममा मैले अहिलेसम्म त्यस्तो खालको रिपोर्टिङहरू कुनै पनि राजनीतिक दलको मैले लिएको छुइनँ। यसभन्दा अगाडि उम्मेदवारी दर्ता गर्दाखेरि भने जहाँ उम्मेदवारहरू भेटिए त्यति बेला चाहिँ मैले लिएको छु उहाँहरूको। र अहिलेलाई भने विचार अभिमत अनि श्रम संस्कृति पार्कमा घुम्न आउनुभएका महानुभावहरूको विचार अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया लेखिदिनु होला, सेयर गरिदिनु होला भन्ने अहिलेलाई भने उहाँहरूको विचार अवधारणा मैले यहाँ राखेको छु, जस्ताको तस्तै काहीँ काटकुट नगरिकन राखिदिएको छु है। इलामबाट आउनुभयो?
हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम केशर सिंह मल्ल।
हजुर। कति वर्ष पुग्नुभयो?
म 78।
88
78।
ए 78। अनि दाजु अब तपाईँ पहिलोचोटि हो या दोस्रोचोटि तेस्रोचोटि के छ दाजु?
आजै हो एकचोटि आएको, पहिलोचोटि आजै।
आजै पहिलोचोटि आउनुभयो है? यति बेला घुम्दै हुनुहुन्छ यो पार्कमा है, कस्तो लागेको छ दाजु यो पार्कको अवस्था हेर्दाखेरि?
राम्रो लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो,
हजुर, राम्रो छ है?
राम्रो लाग्यो। अनि यसो धरान घुम्नु जाउँ त, दर्शन गरौँ भनेर हजुर।
हजुर। कतिजना आउनुभयो, को को आउनुभएको छ दाजु?
हामी चारजना पाँचजना नानीसँग छजना यति
ए उहाँहरू सबै हुनुहुन्छ है?
हो। अनि यता पनि
ए दाजु, अब म तत्कालीन अवस्थामा यहाँनिर हाम्रो पहाड जाँदाखेरिको अवस्थामा अनि यसरी ढाकर बोकेको मूर्तिहरू भनौँ न, स्ट्याचुहरू, प्रतिमाहरू राखिएको छ है। यसले गर्दाखेरि पहिलाको झल्कोहरू पनि दिइरहेको छ भन्छन्। तपाईँ त यो बाटो हिँड्नु भएको छैन होला होइन? अनि यो चर्चामा भएअनुसार हर्क साम्पाङको विषयमा जे जति सामाजिक सञ्जालमा लेख्यो, फेसबुकमा आयो नि, जति चर्चा गरे नि, त्यो र तपाईँ यहाँनिर घुमेर हेर्दाखेरिको अवस्था के पाउनुभयो?
हजुर मलाई राम्रो लाग्यो, एकदम राम्रो।
राम्रो लाग्यो है? तपाईँको गाउँ इलाम चाहिँ कहाँनिर हो दाजु?
इलाम जिल्ला जितपुर
हजुर
वार्ड पनि
हजुर,
जितपुर 8।
8मा है।
हजुर
अब हर्क साम्पाङ यति बेला चुनावमा दौडिरहेको छ,
हजुर।
तपाईँले चाहिँ हर्क साम्पाङलाई कसरी चिन्नुभएको छ? थाहा त होला नि हर्क साम्पाङ यस्तो यस्तो भन्ने कुरा चर्चा के छ?
रेडियोमा सुनेको भनाइ खबर
हजुर हजुर रेडियो टिभीमा हेर्नुहुन्छ,
हजुर, के अरे मान्छे चाहिँ देखाएको छैन, देखाएको छैन।
मान्छे देख्नु भएको छैन। यति बेला त उहाँ त कता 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 कुदिरहनु भएको छ है। के छ विचार? चुनावी माहौल पनि भइरहेछ, तपाईँ त पञ्चकालदेखि नै भोग्नु भएको छ होला, पञ्चकालदेखि लिएर बहुदलीय आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेको अवस्था छ है।
हजुर,
तपाईँले धेरै पार्टीहरू पनि हेर्नुभयो होला, धेरै पार्टीलाई भोट पनि दिनुभयो होला।
दिएको।
हजुर, अब यसपटकको विचार के छ दाजु, कस्तोलाई भोट दिँदा राम्रो हुन्छ होला भने केही विचार गर्नुभएको छ दाजु?
मेरो लागि चाहिँ पुरानो छोडेर नयाँतिर लाग्नुपर्छ भन्ने विचार हो मेरो भनाइमा चाहिँ।
हजुर, हजुर, के छ तपाईँहरूको गाउँतिरको माहौलहरू के छ, कस्तो छ?
हाम्रोतिर राम्रै छ, राम्रै छ।
राम्रै छ।
त्यही हो, नयाँ के अरे पुरानो छोडेर नयाँतिर लाग्ने हो।
के भन्छ नयाँलाई?
छोरा आफ्नै छोराहरू त्यसो भन्नुभएको छ नि त।
ए छोराहरूले त्यसो भन्छ है। भनेपछि अब तपाईँको विचार पनि नयाँतिरै लाग्ने विचार,
ए हामी त के बस नयाँतिरै हो नि,
नयाँतिरै हो।
के न झुटा कुरा गर्नु हुँदैन त होइन।
हजुर हजुर
जसले राम्रो काम गर्छ, विकास देखाउँछ, त्यसलाई हेर्ने होइन, नयाँको लागि त्यसलाई ठुलो बनाउने।
हजुर, भनेपछि नयाँको लागि।
त्यो नयाँले पनि बनाएन भने अर्को हेर्नुपर्छ, अर्को सालमा बस
फेरि अर्को नयाँ आउँछ, भनेपछि सबैलाई हेर्दै जाने हो।
हेर्ने जाने, जनता हेर्ने, विकास गर्ने, जनतालाई चाहिएको त्यति हो नि त।
ए हुन्छ दाजु, धेरै धेरै धन्यवाद। ल, कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर, हामीहरू त यता 15 धरान।
धरान 15बाट। धरानकै हुनुहुन्छ है?
धरानकै।
धरानकै अब नजिकै तीर्थ हेला त गर्नुभएको छैन, आइरहनु भएको छ है।
हेला आइराखेको छु नि।
अनि कतिचोटि आउनुभयो त?
योसँग 6 चोटि भयो।
6 चोटि। भने चाहिँ मोहनी लगायो क्या हो?
मोहनी नै लाए
मोहनी लगायो। आज शनिबार पनि फुर्सद मिलेर आउनुभयो। कतिजना आउनु? सबैजना?
सबैजना। ए आमा छोरी।
फुपू आमा छोरी है। अब सधैँ आइरहने मान्छेले त अब कस्तो छ भनेर सोध्ने कुरो पनि भएन, तर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ यो हाम्रो ठाउँ हो, हाम्रो ठाउँमा चाहिँ घुमघाम गर्नको लागि पनि तपाईँले भन्न सक्नुहुन्छ होइन र?
राम्रो छ, हामीहरू घुम्नु आएको, रमाइलो लाग्यो।
रमाइलो लाग्यो है।
हामीलाई हाम्रो यो हङकङ पनि यही हो, युके पनि यही हो, सिङ्गापुर पनि यही हो। टाढो जानु सक्दैनौँ बुढी मान्छेहरू, अनि यहीँ आउँछौँ है नाति।
के छ अब चुनावको चहल पहल पनि भइरहेछ,
हाम्रो त त्यही हो नि त, त्यही हो।
त्यही हो। ओहो, भने सबै सल्लाह भइसकेको छ
हाम्रो त टोलै हो, टोलमै।
टोलमै। 15 चाहिँ कहाँनिर हो तपाईँहरूको चाहिँ?
हाम्रो तल महादेव चोकतिर।
महादेव चोक खोरियातिर है, खोरिया बस्ती साइडतिर। ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई, घुम्नुभयो। हाम्रै अब स्थानमा त अब हामीले प्रचार गर्नै पर्ने हुन्छ।
हामी त पहिले जन्मिँदै आएको नि, म त जन्मिँदै छु।
यो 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 बाटो हिँड्नु भएको छ तपाईँ? पहिला ढाकर बोकेर हिँड्नु भएको छ?
होइन, त्यो त
हिँड्नु भएको छैन?
पहिले बाजेहरू गर्दाखेरि बनाउँदै गर्दा बनाउँदै गर्दा आएको है।
ए हजुर, ए ए भने श्रमदान पनि आउनुभयो तपाईँहरू? पाइप पनि तान्नुभयो?
छोराछोरी।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। ए ए
मुनि मुनि।
यहाँ चाहिँ टाढाबाट आउनुभएको कि हो कि धरानकै हो? ल, आज धरानकोहरू धेरै आयो, अरू बेला त धरानको आउँदैन भन्छन् नि, आइरहनु भएको छ? ल ल, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी सोलुखुम्बुबाट
सोलुखुम्बुबाट। ल, किन अब यहीँ घुम्नकै लागि भनेर आउनुभएको?
घुम्नकै लागि आएको।
कहाँ कहाँ घुम्नुभयो त? यो सबै घुमिसक्नुभयो, सिधाइसक्नुभयो?
दुइटै घुमिसक्यो, दुइटै पार्क।
कतिजना आउनुभएको छ आज?
हामी त 6 जना जति छौँ।
6 जना जति छौँ है। नानी बोकेर आउनुभएछ।
हो,
विशेष यतै घुम्नकै लागि भनेर समय निकालेर आउनुभयो
घुमाउनकै लागि आएको।
भनेपछि योभन्दा अगाडि तपाईँहरूले सामूहिक सञ्जालमा मजाले हेर्नुहुन्थ्यो,
पहिला पनि एकचोटि आएको थिएँ म,
पहिला पनि आउनुभएको थियो? पहिला भन्नाले ए अनि पहिलाको र अहिलेकोमा कति फरक छ?
एक महिना अगाडि आएको थिएँ। अहिले चाहिँ होइन, पहिला एक महिना अगाडि
ए एक महिना अगाडि, ए एक महिनामा त खासै फरक परेन है।
फरक परेन।
अब म जस्तै अब एक महिना अगाडि भनेपछि त्यति साह्रो फरक त परेन होइन।
हजुर,
अब तपाईँको सोलु चाहिँ कहाँनिर हो?
सोलु सदरमुकाम नजिकै हो।
सल्लेरी, सल्लेरी नजिकै है।
सल्लेरी।
अनि सोलुखुम्बुतिर चाहिँ कस्तो छ चर्चाहरू है? अब या तपाईँहरूकोतिर पनि जनप्रतिनिधि छ, तपाईँहरूको जनप्रतिनिधि र धरानको जनप्रतिनिधिमा अब हुन्छ नि त, त्यहाँको जनप्रतिनिधि यस्तो गरिरहेछ, हाम्रो जनप्रतिनिधि किन गरेन भन्ने कुरोहरू पनि त कुरा हुन्छ होला नि त, हुन्छ कि हुँदैन?
हजुर हजुर, हुन्छ हुन्छ।
भइरहेको छ।
हजुर
के छ दाजु, अब चुनावको पनि चहलपहल भइरहेको अवस्था छ, चुनावी माहौल पनि छ, तपाईँहरूकोतिर चाहिँ चुनावी चहलपहल के छ?
हजुर।
नयाँले दिनुपर्छ भन्ने, पुरानाले दिनुपर्छ भन्ने पनि होला नि, के छ?
अब नयाँ नै भनिरहेछ भन्न चाहिँ होइन, नयाँ भन्दैमा अब फेरि धेरै खालको छन् होइन, अब काम गर्ने खालकोलाई दिनु पर्यो त्यसमा पनि।
नयाँ नै भनिरहेछ, नयाँ पनि धेरै होला, नयाँ मध्येमा पनि काम गर्नेलाई चाहिँ तपाईँ चाहिँ त्यसै भन्नुहुन्छ।
हो, काम गर्ने खालकोलाई चाहिँ दिनु हो।
अरू जसले यो
नयाँ त नयाँ नयाँ छन् नि अहिले त, अब कतिवटा दल खोलेका छन् होइन, सबै नयाँ नै नयाँ हो होइन। नयाँ मध्येमा पनि अब पार्टी चेन्ज गरेर आयो, नयाँ भनेका छन् होइन कतिपय त होइन।
एकदम सही कुरो गर्नु तपाईँले,
अनि नयाँमा पनि अब काम गर्ने खालकोलाई चाहिँ हेर्नुपर्छ,
हेर्नुपर्छ भन्नुहुन्छ। सबै जसले यो भिडियो हेरिदिनुहुन्छ है, जो अब मतदान गर्नलाई तयार हुनुहुन्छ, तपाईँ त्यो सुझाव सल्लाह दिनुहुन्छ, नयाँको पनि काम गर्नेलाई हेर्नुपर्छ भन्ने।
काम गर्नेलाई चाहिँ हेर्नुपर्छ भन्ने सल्लाह।
यहाँको शुभ नाम चाहिँ?
मेरो पेमबहादुर तामाङ।
पेम्बा तामाङ।
हजुर,
ल, धेरै धेरै धन्यवाद यहाँलाई पेम्बाजी, शुभ रहोस्।
हस् धन्यवाद।
हस्।
हस् धन्यवाद।
पश्चिम पाल्पाबाट आएको हामी।
पाल्पाबाट आउनुभयो? पाल्पा कहाँनिर?
हामी तामसिङ।
पाल्पा ताम्सीबाट। पाल्पातिर पनि हामी पनि घुमेका छौँ। अब हामी तल
तपाईँहरू बुटवलसम्म आउनुभयो नि?
होइन, तल रानी दरबार कि के त्यतातिर पनि घुम्यौँ, उता बुटवलतिर पनि तलतिर सबैतिर घुम्यौँ। अब दोहोरो गर्नु पऱ्यो, तपाईँहरूतिर हामी आउँछौँ, हाम्रोतिर तपाईँहरू आउनुपर्ने है।
अनि र त आयौँ त।
होइन, अब यो संसार सबै घुम्नुपर्छ नि, चर्चा कसरी घुम्छ, हुँदैछ गरी घुम्नुपर्छ सर, हो त्यस्तै हो।
हो एकदम हो, सही भन्नुभयो तपाईँहरूले है। अनि कस्तो लाग्यो त यहाँनिर यहाँ घुम्दाखेरि? अब उतातिरको जस्तो रमाइलो त छैन हाम्रो धरानमा,
ल यो झन् रमाइलो नै रमाइलो।
झन् रमाइलो छ है।
कति राम्रो कति राम्रो, रमाइलो हुँदैन थियो भने हामी आउनै थियौँ नि, बसिहाल्थ्यौँ।
है
फुलबारी कति राम्रो,
हजुर,
है।
साम्पाङको कारखाना कति राम्रो।
कारखाना पनि पुग्नुभयो? कारखाना पुग्नुभयो? कारखाना त पुग्नु भएको छैन होला।
होइन यहाँको
ए यो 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 यतातिर चाहिँ मजाले घुम्नुभयो है,
हर्क साङपाङको फुलबारी कस्तो छ, रिसोर्ट कस्तो छ हेर्न जाउँ भनेर आएका सर, हेरियो अब देख्यो, अब जे जस्तो भए पनि राम्रो रहेछ, अनि राम्रै पनि रहेछ, हेऱ्यो, देख्न घुम्न बाटो सजिलो एकदम, मलाई पनि राम्रो लाग्यो।
हेर्नुभयो है। अँ अँ
अनि हामी पनि जाउँ, त्यो कस्तो चाहिँ ठाउँ रहेछ त, हेरी बुझी गरौँ, फेरि फेरि जाने ठाउँ, अरू साथी पनि लैजाउँ, के कस्तो छ त।
कतिजना भयो आउनुभयो त आज चाहिँ तपाईँहरू?
हामी 5-6 जना आइरहेछौँ सर, आज आइरहेछौँ।
5-6 जना। ए अब मैले अस्ति अघिल्लो हप्ता पनि मैले धेरैजनाहरूसँग भेटेँ, उहाँहरूले चाहिँ अब चुनाव पनि आयो, यो हर्क साम्पाङको चर्चाहरू निकै चलिरहेछ, के चाहिँ गरेको रहेछ, कस्तो गरेको रहेछ भनेर पनि उहाँहरूले पनि हेर्नको लागि आउनुभएको रहेछ क्या। अब हामीले भिडियोमा हाल्छौँ, युट्युबमा हाल्छौँ है, फेसबुकहरूमा हाल्छौँ, तर त्यो हाले जस्तो छ कि छैन भनेर विचार गर्न पनि आएको रहेछ क्या। तपाईँहरूलाई त कस्तो लाग्छ त नि, हर्क साम्पाङले गरेको काम ठिक छ कि छैन कि?
हामीलाई हर्क साङपाङ एकदम ठिक छ हाम्रो लागि, राम्रो छ हाम्रो लागि।
ठिक छ है?
अब यतिको विकास गरेको छ, अब यस्तो विकास गर्दा पनि भएन, नराम्रो भन्नु त हामीलाई पनि अलिक अजोग्य नै पर्छ सर, अजोग्य हुन्छ।
हजुर हजुर हजुर
अर्काले गरेको काम नदेख्नु राम्रो होइन।
हजुर हजुर।
अनि त्यो चाहिँ कुरो म के भन्छु भने गर्नेले गरेपछि हामी देख्नेले पनि राम्रो रहेछ
राम्रोलाई राम्रै भन्नु पऱ्यो, नराम्रो नराम्रै भन्नु पऱ्यो,
भन्नुपर्छ। अनि यो कुरो चाहिँ हामीले आफू पनि गर्न नसक्नु, अर्काले गर्दा पनि यो भएन भन्नु जबरजस्त लाउनु हुँदैन, भएन।
त्यो चाहिँ भएन। एकदम सही कुरा गर्नुभयो तपाईँले।
अनि के गर्न सकिन्छ भने आफूले पनि योभन्दा जितेर गर्न सक्यो भने उसले त गरेको चाहिँ यसले चाहिँ राम्रो गरेछ भन्ने तपाईँहरूलाई पनि मन पेटमा हुन्छ। हामीलाई पनि त्यसले त के राम्रो गरेको थियो, हामी पनि राम्रो गरिरहेको थियौँ त भन्ने हामीलाई पनि मनघातमा पर्छ, मन परेर जान्छ।
सही कुरा गर्नुभयो तपाईँले त।
हजुर, उहाँले अर्काले गरेको काम आफूले गर्न सकिँदैन भने अर्काले गरेको काम उसले ढुङ्गै टिपेर फाल्यो भने उसको भाग्य, हाम्रो भाग्यले राम्रो बनाइसकेको जे छ तैँले ठिक गरेछस्, हाम्रो बुद्धि दिमाग रहेनछ, अब तैँले गरेको दुःख परिश्रममा हामी हिँड्ने भनेर चाहिँ हामीले चित्त बुझाएर मन बुझाएर हिँड्नुपर्छ सर।
समर्थन गर्ने हो एकदम।
समर्थन गर्ने हाम्रो त यही हो।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ गोवा बस्नेत हो। अब हामी चाहिँ यति चाहिँ सबै भरतपुर जिल्लैका नै पर्छौँ। अहिले चाहिँ अब जे जस्तो भने पाल्पा पटेर यसो त्यहाँ पनि हिन्डुल गर्दै गर्दै पुगिरहेछौँ हामी।
पाल्पा।
अनि आज अब यहाँसम्म आइपुग्यौँ। अब भोलि इटहरीतिर जाने चाहिँ हाम्रो छ।
ए भनेपछि अब पूर्वतिर घुम्दै हुनुहुन्छ, अब भोलिको पालो चाहिँ इटहरीमा पऱ्यो है,
घुम्दै घुम्दै अब पालो अब भोलि इटहरीको छ। अनि त्यहाँबाट पर्सि फेरि पोखरातिरको चाहिँ जाने जाने इटहरी काठमाडौँ गर्दै गर्दै अब हामी उता जाने।
फेरि त्यहाँदेखि फेरि एकैचोटि पोखरा हानिदिनु हुने। हजुर, लु यात्रा शुभ रहोस् है।
हस् हस् हजुर।
हस् हस्। तपाईँको नाम चाहिँ भनिदिनुहोस्।
मेरो डमर कुमारी राई।
डम्बर कुमारी राई है। ल तपाईँहरू सबैको यात्रा शुभ रहोस्, घुमघाम शुभ रहोस् है। हुन्छ, हस् हस्। आर्द्र क्षेत्र अत्यन्त राम्रो सुन्दर र घुमघाम गर्न आउनेको सङ्ख्या आज वात्तै बढिएको छ। आजको शनिबारको दिन व्यापक रूपमा घुम्नेको सङ्ख्या देखिरहेको छ हामीले।
दाइ के छ तपाईँ हजुरको यो?
कति मजाले फुरुक फुरुक नाच्नु भएछ।